अहिले रमेशको लाइफमा पनि कोही मान्छे आइरहेछ, उहाँको पनि कोहीसँग उहाँले चाहिँ अब मन पराइरहनु भएको छ। तर पनि कस्तो हुन्छ भने आफूले जसलाई बढी माया गरे हुन्छ त्यो माया चाहिँ कम चाहिँ हुँदैन होला क्या सायद। हामी पनि जस्तो म
कति कमाइ हुन्छ होला सीताको ठ्याक्कै सोध्न मन लागेको मलाई।
यस्तो छ, कमाइको हिसाबले भन्नुपर्दाखेरि तपाईँको हामीले चाहिँ तपाईँको धेरै जसो हामी युट्युबबाट आएको पैसा चाहिँ हामी चाहिँ जस्तो सबैजना चाहिँ अब जस्तो आफ्नो आफ्नो क्षेत्रमा राम्रै, हाम्रो चाहिँ अरू जस्तो छैन क्या। हाम्रो सीता सिरियल भनेको यस्तो फ्यामिली छ होइन। हामी जस्तो तपाईँको हामीले अरूले पनि भन्नुहुन्छ क्या तपाईँहरूको त कस्तो राम्रो लाग्छ, सधैँ भेट्नुहुन्छ, टिकटक बनाइरहनु भएको हुन्छ, भिडियो बनाइरहनु भएको हुन्छ।
त्यसलाई यस्तो यस्तो सिन देख्यो भने त मेरो घरमा झगडा पर्छ पनि भन्नुभयो।
अब दोस्रो एपिसोड नै सिन थियो नि त त्यस्तै, अब बेड सिनहरू थियो। अनि घरमा अब म त त्यसरी काम नगरेको,
बुढीलाई छोडिदियो, बुढी आएर माइत आएर बसेको छ, तँ चाहिँ जाँडै खाएर हिँडिरहेछस्।
त्यस्तो नाटो सक्न लाग्ने सही चाहिएको छैन मलाई।
उहाँ प्रशान्त तामाङ त अब इन्टरनेसनल भनौँ न, इन्डिया नेपाल। अस्ति एकजना थिएटरकै साथी पनि हार्ट एट्याक भएर बित्नुभयो क्या, वीरेन्द्र मुखिया भन्ने हुनुहुन्छ। ऊ मृत्यु चाहिँ एकदमै दुःखदायी हुन्छ नि त। त्यो हिसाबले गर्दाखेरि एकछिन त मन खिन्न नै भयो। अघि हामीले मौन धारण पनि गऱ्यौँ उहाँहरूलाई सम्झेर। चुचुरामा पुगेको देखिन्छ होइन, तर चुचुरामा पुग्नलाई कति मेहनत गरिन्छ त्यो देखिँदैन भने जस्तै हो सिरियल पनि। किनभनेदेखि
जडियाहरूको क्यारेक्टरै कस्तो हुन्छ नि, कहिले बुढीसँग माया हुने, फेरि एकछिनमा झगडा पर्ने, त्यस्तै त्यस्तै त होला नि। अब
ऊ सानैमा बाबुआमा गुमाएको पात्र हो, ऊ अर्का घरमा हलिबसेको केटो हो नि त नि रमेश भन्ने पात्र त। अनि जसको आफ्नो हुँदैन उसलाई आफ्ना एकदमै प्यारो हुन्छ क्या।
सीता सिरियलका दुईजना एकदमै राम्रो कलाकार जसले सीता सिरियललाई यस्तो मार्मिक बनाउनुहुन्छ, युट्युबमा अपलोड गर्न नपाइकन हजारौँ दर्शकले हेर्नुहुन्छ र हप्ताभरिमा त मिलियनभन्दा पनि बढी जान्छ, अझ कुनै कुनै भाग त करोड पनि क्रस भइसकेको छ लगभग लगभग होइन, पुग्न पुग्न लाग्छ।
50 पुग्यो होइन।
मसँग सीता सिरियलका निर्देशक हुनुहुन्छ, त्यस्तै कलाकार हुनुहुन्छ, दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर नमस्ते।
हस्, त हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा एकदमै धेरै धेरै धन्यवाद, नमस्ते भन्न चाहन्छौँ।
सर, के छ सीता सिरियल कस्तो हुँदैछ भनेर सोध्न पनि अहिले त होइन यति राम्रो भइरहेछ, यो सिरियल बनाउँदै गर्दाखेरिका अनुभवहरू सुनाउन सर।
अहिलेसम्म हामीलाई अब दर्शकले साथ दिनुभएको छ, माया गरिदिनु भएको छ र उहाँहरूको चाहना अनुसारले हामीले मेहनत पनि गरिरहेका छौँ। हाम्रो सम्पूर्ण टिमले नै मन के अरे एकदमै भित्र मनदेखि काम गर्नुभएको छ र हाम्रो कामलाई चाहिँ दर्शकले मन पराइदिनु भएको छ। त्यो चाहिँ हाम्रो लागि सफलता हो र एकदमै खुसी छौँ।
सर, कस्तो हुन्छ अभिनय गर्दै गर्दाखेरिका ती क्षणहरू, जीवन्त अभिनय गर्नुहुन्छ तपाईँले होइन सिरियलमा पनि, ती क्षणहरूलाई सम्झौँ न।
काम गर्दा त एक किसिमले अब रमाइलो हुन्छ। अब हामी कहिलेकाहीँ अब होइन बर्खा झरीमा जानुपर्ने हुन्छ, कहिले जाडोमा जानुपर्ने हुन्छ। अब मेरो क्यारेक्टरमा त कहिलेकाहीँ अब पुसको जाडोमा पनि पानी खन्याउनु पर्ने सिनहरू हुन्छ होइन। अनि एक हिसाबले काम गर्न गाह्रो सँगसँगै मजा पनि छ। र अर्को कुरा चाहिँ अब मेन कुरा दर्शकको चाहिँ साथ सपोर्ट माया यति धेरै पाएको छौँ होइन। अब मेन राइटर डिरेक्टर हाम्रो यता सर हुनुहुन्छ, उहाँले पनि अब दर्शकहरूलाई चाहिँ अलिकति टच हुने खालको अलिकति त्यो हिसाबले नै लेखिरहनु भएको हुन्छ। सो सबैजनाले मन पराइदिनु भएको छ, हामी त्यही कुरामा चाहिँ एकदमै खुसी लाग्छ।
सर, यो सिरियल यति जीवन्त बनाउनुहुन्छ तपाईँले, तपाईँका ती सिरियलका प्रत्येक क्लिपहरू टिकटकमा काटिन्छन्, यति राम्रो प्रतिक्रिया होइन, युट्युबमा त्यस्तै राम्रो प्रतिक्रिया आइरहेको हुन्छ, हामी देखिरहेका हुन्छौँ होइन, यो कसरी सोच्न भ्याउनुहुन्छ सर? हप्तामा एउटा सिरियल फाल्नुहुन्छ होइन, त्यसपछि एडिट पनि गर्नै पर्यो, कथा पनि लेख्नै पर्यो, यति राम्रो कथा, यति राम्रा सिर्जनाहरू कसरी बनाउनुहुन्छ?
त्यही मैले भन्ने गरेको छु, हाम्रो समाजको घटनाहरू होइन, देखेका भोगेका सुनेका कति यथार्थ कुराहरूलाई हामीले चाहिँ अलिकति अब नाटकीय ढङ्गले हामीले प्रस्तुत गर्ने नै हो सिरियल भनेको र मेहनत लाग्छ। अब मान्छेले त्यही हो, अब चुचुरामा पुगेको देखिन्छ होइन, तर चुचुरामा पुग्नलाई कति मेहनत गरिन्छ त्यो देखिँदैन भने जस्तै हो सिरियल पनि। किनभनेदेखि सिरियल भनेको मलाई चाहिँ जहाँसम्म लाग्छ आफैमा एकदमै गाह्रो काम हो कि। जस्तै तपाईँ फिल्मको लागि कहाँ टाइम पाउनुहुन्छ, तपाईँले म्युजिक भिडियोहरू होस् चाहे एडहरू होस्, हरेक कुराको लागि टाइम पाउनुहुन्छ, तर सिरियलको लागि चाहिँ टाइम पाइँदैन। एक हप्तामा हामीले एक एपिसोड लगभग अझ भनौँ न 40-45 मिनट होइन मिनिमम पनि निकाल्नै पर्ने हुन्छ। त्यसको लागि तपाईँले भन्नुभएको एकदमै सही हो, लेख्नु पऱ्यो, सुटमा जानु पऱ्यो, त्यसपछि फेरि एडिटमा पनि बस्नै पऱ्यो, त्यसपछि ब्याक टु ब्याक काम गर्नुपर्ने हुन्छ। र सबैभन्दा ठुलो कुरो यस्तो हुँदो रहेछ, जब माया पाइन्छ अनि त्यो मायाको लागि चाहिँ हामीले काम गर्नुपर्छ भनेर एउटा मनमा चाहिँ एउटा जुनुन पैदा हुँदो रहेछ। सायद त्यही जुनुनले गर्दाखेरि अहिलेसम्म काम गर्न सकिरहेको छु जस्तो लाग्छ।
त्यो पात्रले क्या, तपाईँको पात्रले सीतालाई यति होइन माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, ती क्षणहरूलाई सम्झौँ न सर। त्यो सुटिङ गर्दाखेरिका रमाइला पलहरू होइन, त्यो जीवन्त अभिनयमा डुब्दै गर्दाखेरिका तपाईँले सीताप्रति देखाउनु भएका लगाव होइन, त्यो माया, त्यसपछि उहाँले तपाईँप्रति गर्नुभएका शङ्का उपशङ्काहरू, यी विविध कुराहरूको कम्बिनेसन बनेको छ सीता होइन। सीतालाई सम्झँदै केही छ
अब मैले त यस्तो हुन्छ, म राइटर डाइरेक्टर भएको हिसाबले गर्दाखेरि चाहिँ लेख्ने बेलामा जब लेख्छु त्यति नै बेलामा मेरो दिमागमा चाहिँ फिल्म अब घुसिसकेको हुन्छ। को पात्रले कसरी बोल्छ, उसका इमोसन पनि मेरो दिमागमा खेलिसकेको हुन्छ। हरेक पात्रको इमोसन चाहिँ म राइटर डाइरेक्टर भएको हिसाबले गर्दाखेरि चाहिँ मेरो दिमागमा प्ले भइसकेको हुन्छ। यो पात्रले यसरी बोल्छ, यो पात्रको फिल भावना चाहिँ यस्तो छ, यो पात्रलाई चाहिँ कति अब टेन्सन छ, किन शङ्का गरिरहेको छ, कति जलन छ, ती सबै कुरा मैले सुरुमै फिल गरिसकेको हुन्छु। र मेरो काम भनेको त्यही फिल चाहिँ अब गएर स्पोर्टमा चाहिँ अब कलाकारलाई बुझाउने हो र आफूले पनि फिल गरिरहेको हुन्छ। एकदमै मजा आउँछ काम गर्दाखेरि। अब हाम्रो टिममा चाहिँ अब सबैजना एकदमै एउटा फ्यामिलियर वातावरण, फ्यामिलियर भन्दा पनि फ्रेन्डली वातावरण भनौँ न, फ्रेन्डली भएपछि सबैसँग घुलमिल गर्न सकियो नि त। त्यो हिसाबले गर्दाखेरि एकदमै इन्जोय हुन्छ काममा र एकदमै हाम्रो टिममा जति पनि कलाकार हुनुहुन्छ उहाँहरूले एकदमै राम्रो काम गर्नुहुन्छ, एकदमै के अरे एकदम डिसिप्लिनका साथ काम गर्नुहुन्छ, त्यसमा एकदमै मजा आउँछ।
सर? तपाईँसँग विवाह गराइदिनु भयो उहाँले, तर धेरै लगाव चाहिँ उहाँको छ, के छ सीताप्रति होइन?
यस्तो हो, अब तपाईँको जता पनि घुमिफिरी आउने भनेको प्रेम माया नै रहेछ नि त होइन। अब उहाँहरूको चाहिँ अब बाल्यकालदेखिकोमा यस्तो घटनाहरू धेरै छन् नि, जस्तो भन्नु कतिले त व्यक्त गर्न सक्नुहुन्न। सानैदेखि कोही मन पराएको हुन्छ, मन पराएको मान्छेसँग चाहिँ मन पराएको मान्छेसँग बिहा नै हुन्छ भन्ने पनि हुँदैन नि त। कहिलेकाहीँ त जब स्कुल लाइफमा कहिले कसैलाई मन पराएको हुन्छ भने त्यो मान्छे चाहिँ को चाहिँ कता पुगेको हुन्छ, कहिले कता पुगेको हुन्छ, कोही सँगै भए तापनि साथ भएको हुँदैन होइन। तर त्यो हिसाबले अब एउटा मेन भने सबैभन्दा ठुलो कुरा भनेको प्रेम माया नै होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यो जलन कति हुन्छ सर?
जलन त यस्तो मेरो क्यारेक्टर खास जलन हुने खालको क्यारेक्टरै होइन, म तपाईँको त्यसै पनि ल्याम्फ्याङ टाइपको क्यारेक्टर हो। एउटा जाँड खाएर बाटामा के अरे लड्ने मान्छेलाई वास्तवमा त्यस्तो कुराहरूमा हुँदैन पनि होला। र यो घटना चाहिँ फेरि म रियालिटीमा होइन, फेरि म आफू त्यस्तो छुइनँ होइन, तर यस्तो घटनाहरू धेरै छन् नि त होइन। जस्तो उहाँले लेख्न खोज्नु भएको, उहाँले पनि त समाजमा केही चिज देखेर त लेख्नु भएको होला, यत्तिकै त उहाँले पक्कै पनि लेख्नुहुन्न। उहाँले अब काहीँ बाटोमा जाँदाखेरि त्यस्ता घटनाहरू देख्नु भएको होला, आफ्नै साथी सर्कलमा कसैको देख्नु भएको होला होइन। त्यो चिज चाहिँ घटनामा चाहिँ घटेको कुराहरू देखेर उहाँले लेख्नुभयो भनेको
तर कहिले कहिले लाग्दैन सीताप्रति मेरो प्रेम जताइदिरहोस् डाइरेक्टरले होइन, कहिले कहिले चाहिँ यसो माया प्रेम पनि घुसाइदिइरहे हुन्थ्यो भन्ने लाग्दैन?
त्यस्तो आइ पनि रहेको हुन्छ, माया प्रेम पनि कहिलेकाहीँ आइरहेको हुन्छ। तपाईँको यस्तो हुँदो रहेछ कि यो जडियाहरूको क्यारेक्टरै कस्तो हुन्छ नि, कहिले बुढीसँग माया हुने, फेरि एकछिनमा झगडा पर्ने, त्यस्तै त्यस्तै त होला नि। मलाई त्यस्तो लाग्दैन। हामी भनेको एउटा एक्टर हो, हामीलाई त जे काम गर्दा चाहिँ सिरियललाई राम्रो हुन्छ, जे कारणले चाहिँ अडियन्सले हामीलाई मन पराउनुहुन्छ, हामीले त्यो चिज गर्ने हो नि। मलाई यो चिज मनपर्छ, मलाई यो चिज गर्ने भन्नेतिर जान थाल्यो भने त सिरियल बिग्रिहाल्छ नि।
पात्रको हिसाबले भन्दा पनि हामी कलाकारको हिसाबले सोचिन्छ त्यतिखेर।
कलाकारको
दर्शकलाई चाहिँ लाग्छ यसलाई कति टेन्सन भयो होला होइन, दर्शकको हिसाबले चाहिँ होइन।
लाग्छ।
अनि त्यो कमेन्टहरू देखिरहेको हुन्छु क्या मैले।
कमेन्टमा त म्याक्सिमम् दर्शकले चाहिँ जगते सुध्रेर सीतालाई माया गर्दै हुन्थ्यो। अब सीता जगते सुध्रेर सीतालाई माया गर्छ, सिरियल सिद्धिगयो नि, त्यहाँ पछाडि के लाग्ने त? घटना त चाहियो, घटनालाई अब अनेक चिजहरू लगिरहनु पर्ने हुन्छ त्यो चाहिँ।
के छ अब कहिले सुधार्नुहुन्छ त उहाँलाई? कि यत्तिकै ठिक छ, मसँगै राम्रो भइरहेछ सम्बन्ध सीताको भन्ने हो?
अब त्यो यस्तो हुन्छ कथा चाहिँ यो खसेछ,
ठिक छ यो नि।
यो कथा चाहिँ के हुन्छ भनेदेखि कसरी अगाडि बढ्छ भन्ने कुरो चाहिँ खै मलाई पनि थाहा हुँदैन। यो जब लेख्न बस्छु त्यसपछि मात्रै अनि सोच्ने हो क्या। सबैले प्रायः भन्नुहुन्छ अब के हुन्छ होला होइन, पछि मलाई पनि त्यो कुरा थाहै हुँदैन क्या। अब कथा कसरी अगाडि बढ्छ, घटनाक्रम कसरी अगाडि बढ्ला, को पात्र कोसँग लिङ्क होला, कोसँग छुट्टिएला, केही पनि थाहा हुँदैन। जब लेख्न बसिन्छ अनि त्यसपछि थाहा हुन्छ। त्यो अहिले भन्न सक्ने अवस्थै छैन।
तर तपाईँले जुन प्रेम गर्नुहुन्छ नि त्यसलाई यति रियलिस्टिक बुझ्नुहुन्छ दर्शकले होइन, साँच्चै त्यो तपाईँको त्यो प्रेम, तपाईँको त्यो सीताप्रतिको लगाव, सीताको आमाप्रतिको तपाईँको होइन, आमाले तपाईँप्रति गर्ने विश्वास, त्यो यस्तो कम्बिनेसन मिलाउनु भएको छ। यो मिलाउँदै गर्दाखेरि कहिलेकाहीँ अलि फरक गरौँ, आफूलाई नेगेटिभ बनाएर अझ जगतलाई पोजिटिभ बनाऊँ, त्यस्ता खालका कन्सेप्टहरू पनि त आइरहन्छ होला नि दिमागमा।
त्यस्तो हुँदैन, त्यस्तो यसलाई नेगेटिभ बनाऊ यसलाई पोजिटिभ बनाऊ भन्दा पनि म चाहिँ पात्रको ब्याकग्राउन्ड हेर्छु क्या। जस्तै रमेश भन्ने पात्र चाहिँ ऊ सानैमा बाबुआमा गुमाएको पात्र हो, ऊ अर्काको घरमा हलिबसेको केटो हो नि त नि रमेश भन्ने पात्र त।
हो,
अनि जसको आफ्नो हुँदैन उसलाई आफ्ना एकदमै प्यारो हुन्छ क्या खास, सायद त्यही भएर उसले सीतालाई माया गर्नुको कारण होइन, उसले जसलाई माया गर्छ उसलाई एकदमै धेरै माया गर्नुको कारण चाहिँ त्यो हो क्या। किनभने उसँग उसका माया गर्ने मान्छे भएनन् क्या सानैदेखि। अब अर्काको घरमा काम गरेर बसिसकेपछि त ऊ त्यहाँबाट पाउने भनेको हेला र तिरस्कार त हो नि होइन, हेपाई गाली, त्यो कुराले गर्दाखेरि कसैले उसलाई मिठो बोलिदियोस् माया गरिदियोस् त्यसलाई उसले संसार भन्ठान्छ। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो पात्रले त्यति धेरै माया गरेको लाग्छ दर्शकहरूलाई। त्यो त किन यसरी माया गरिरहेको छ, अब अरूसँग बिहे गरेर गइसकेको मान्छेलाई किन सानैदेखि उसले आफ्नो बाल्यकाल बिताएको, बाल्यकालदेखिको साथी माया गर्ने त सीता हो नि त साँच्चै भन्नुपर्दाखेरि। अनि उसले जसै गरे पनि त्यो पात्रलाई चाहिँ गुमाउन चाहँदैन क्या, त्यो हिसाबले पनि माया गरे हो।
होइन, रमेशको लाइफमा पनि नयाँ कोही आएको छ, जस्तो आए तापनि उसले अब जस्तो भनेको मतलब ऊ अहिले जस्तो
ठिक छ ल।
होइन, रमेशको लाइफमा पनि तपाईँको यस्तो हुन्छ, मान्छेको लाइफमा तपाईँको अब एउटै मान्छे मात्रै हुन्छ भन्ने पनि हुँदैन, अर्को कोही मान्छे आउन पनि सक्छ। जस्तो अहिले रमेशको लाइफमा पनि कोही मान्छे आइरहेछ, उहाँको पनि कोहीसँग उहाँले चाहिँ अब मन पराइरहनु भएको छ, तर पनि कस्तो हुन्छ भने आफूले जसलाई बढी माया गरे हुन्छ त्यो माया चाहिँ कम चाहिँ हुँदैन होला क्या सायद। हामी पनि जस्तो म मेरो वाइफलाई जति माया गर्छु नि, म अरूलाई त्यति माया नगर्न सक्छु नि त होइन।
अहिले त फेरि रमेशले अनुलाई धेरै माया गरिरहेको छ नि, अहिले त अनुको मायामा पागल हुन लागिरहेको छ रमेश अहिले।
यो बिचमा अब तपाईँले सीतालाई माया गरेर छोड्ने हो कि भन्ने फेरि दर्शकको त्यो पनि छ
हुँदैन। यस्तो माया पनि त अब फरक हुन्छ नि, बाबुआमालाई गर्ने माया एउटा हुन्छ, साथीभाइलाई गर्ने माया एउटा हुन्छ, श्रीमतीलाई गर्ने माया एउटा हुन्छ। माया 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 त त्यसरी विभाजन गर्न जरुरी।
होइन, उहाँहरूको फेरि लभवाला माया देखाएको छैन कि, उहाँहरू एउटा साथीवाला माया छ होइन, जुन माया चाहिँ तपाईँको त्यो मायामा स्वार्थ भन्ने हुँदैन, म यसलाई चाहिँ पाउनै पर्छ यसलाई भन्ने खालको माया चाहिँ होइन,
अनि त्यही त।
है।
त्यो माया चाहिँ अहिलेसम्म देखाएको छैन जस्तो लाग्छ।
अब यो भाग पछाडिको कस्तो आउँदै होला, दर्शकले खोजेर बसिरहनु भएको छ नि
के होला?
बिचरा त्यो चाहिँ उहाँलाई पनि थाहा छैन ल, यो सुन्नले।
अब त्यही सोच्दैछु अहिले म, त्यही जन्माउनु खोज्दैछु, अब त्यही सोचिराखेको छु, अब के होला भनेर म आफै कन्फ्युजमा छु कि के हुन्छ भन्ने कुरा थाहा छैन।
यो। अब थोरै सिरियलभन्दा बाहिर निस्केर म कुरा गर्छु होइन। सिरियल जन्माउँदै गर्दाखेरि धेरै मिहिनेत लाग्छ, धेरै होइन सोच्नुपर्ने हुन्छ। जति आफूले मिहिनेत गरिन्छ होइन त्यति तपाईँको सेटमा खर्च हुन्छ। यो टोटल एउटा सिरियल बनाउँदाखेरि एउटा एपिसोड बन्दाखेरि चाहिँ कति खर्च होला सर ठ्याक्कै?
यो चाहिँ उहाँको मुखबाट सुन्दा राम्रो होला।
कति होला सर यो ठ्याक्कै एउटा सिरियल बनाउँदै गर्दाखेरि खर्च
यस्तो हुन्छ कि तपाईँको खर्च भन्ने कुरा तपाईँको यति नै हुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ जस्तो अब हामी बिचमा एकपल्ट वीरगन्ज गएको थियो, त्यो टाइममा तपाईँको 2 एपिसोड हामीले 6-7 दिन खिच्यौँ, त्यो बेला अर्कै लेभलको खर्च हुन्छ। अनि नर्मली अब तपाईँको यति खर्च भन्ने हुँदैन। अब जस्तो कुनै तपाईँको 5-6 एपिसोडमा एक्टर नयाँ एक्टरहरू एड भइरहनु भएको हुन्छ, त्यो टाइममा अर्कै कुरा हुन्छ होइन। तर यति भन्ने चाहिँ एक्चुअल त्यस्तो भन्ने हुँदैन, 1.5 लाख 2 लाख जति पनि हुनसक्छ
है?
खर्च अहिले जस खर्च राम्रै हुन्छ खर्च, किन भनेदेखि त अब एक त कलाकार कति छन् होइन, अनि कलाकार कस्तो कस्तो हुनुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ।
तपाईँको।
त्यसमाथि अब लोकेसन, प्रोपर्टी, अब होइन के सामानहरू युज भइरहेछ, हामी कहाँ गएर खिचिरहेको छ,
अझ बर्खाको बेला हेर्ने भने तपाईँको 4 दिनको सुटिङ 7-8 दिनसम्म गर्नुपर्ने हुन्छ होइन।
अनि टेक्निसियन टिम भनेको चाहिँ अब डे वाइज हुनुहुन्छ उहाँहरू होइन, अब एक दिन बढ्ने बित्तिकै त्यो खर्च नै हो होइन। त्यो हिसाबले जस खर्च छ अहिले सिरियलमा। अब कोही अब आउन चाहनुहुन्छ, नयाँ गर्न चाहनुहुन्छ भनेदेखि होइन, अब आफै सानो टिम दुई चारजना मिलेर गर्नु त छुट्टै हो होइन। म एउटा राम्रै टिम लिएर गर्छु भन्दाखेरि त तपाईँको लाख घटी त काम बन्दैन होइन।
लाखले भ्याउँदैन नि तपाईँको।
त्यो
हाम्रो त नर्मली हेर्दाखेरि अहिले एक्टरै लगभग 20-22 जना त रेगुलर एक्टरै हुनुहुन्छ होइन। त्यो हिसाबले तपाईँको टिम ठुलो छ।
टिम ठुलो छ तपाईँहरू।
अनि एक्टरदेखि बाहिर हेर्ने हो भने हाम्रो टिम ठुलो छ, फेरि क्यामेरा पछाडि हुनेहरू पनि धेरैजना हुनुहुन्छ होइन।
टेक्निकल टिम पनि ठुलै छ।
त्यो हिसाबले खर्च हुन्छ।
अनि यो अब अहिले धेरै डिपेन्ड हुने युट्युबमा छौँ हामी होइन, सबै युट्युबमै डिपेन्ड भइरहेको हुन्छौँ। त्यो युट्युबबाट कति कमाइ हुन्छ होला म सीताको ठ्याक्कै सोध्न मन लागेको मलाई।
यस्तो छ, कमाइको हिसाबले भन्नुपर्दाखेरि तपाईँको हामीले चाहिँ तपाईँको धेरै जसो हामी युट्युबबाट आएको पैसा चाहिँ हामी चाहिँ जस्तो सबैजना चाहिँ अब जस्तो आफ्नो आफ्नो क्षेत्रमा राम्रै भएको हिसाबले हामी जति सक्दो चाहिँ हामी प्रोडक्सनमै खर्च गर्छौँ।
हाम्रो चाहिँ सेटमै धेरै खर्च भइरहेको हुन्छ होइन। र कमाइको हिसाबले भन्दाखेरि अब हामी मात्रै नभएर हामीभन्दा माथि चाहिँ अरू पनि कोही हुनुहुन्छ। सो हिसाबले चाहिँ त्यस्तो कमाउने हिसाबले भन्दा पनि सबभन्दा ठुलो कमाएको भनेको जनताको माया कमाएको छौँ, त्यो चाहिँ हामीलाई ठुलो कुरा हो।
जे भने नि कलाकारलाई अहिले युट्युब होइन जुन अनलाइन माध्यमहरूबाट एउटा सिरियल बनाएर कोही कलाकार पनि मर्नुपर्ने स्थिति चाहिँ छैन होइन
अनि एउटा सिरियल राम्रो चल्यो भने तपाईँको घरमा चाहिँ घर चल्नलाई त्यति गाह्रो चाहिँ हुँदैन नर्मली होइन। तर धेरै भनेको त्यो अहिले बजारमा आउँछ नि एउटा सिरियल हिट भयो भने ए पुरा यति कमाउने रे, त्यस्तो चाहिँ भन्ने हुँदैन। नर्मली सबैलाई चाहिँ अब आफूलाई सस्टेन हुनलाई हुन्छ नि सजिलो
यस्तो कलाकारलाई अब एउटा मात्रै सिरियल गरेर चाहिँ बाँच्न चाहिँ गाह्रो त गाह्रै हुन्छ।
गाह्रो छ। एउटा सिरियल गरेर कलाकारले चाहिँ म बाँच्छु भन्न धेरै गाह्रो छ।
एउटा सिरियल त
एउटा
धेरै त्यो मान्छेहरूलाई लाग्छ होला होइन, कस्तो चलेको छ, टन्न पैसा कमाउँछन् होइन, यिनीहरूलाई त धेरै धेरै पैसा आउँछ होला, त्यस्तो हुँदैन। गाह्रै छ, किनभनेदेखि टिम ठुलो हुन्छ, अनि अब टिम ठुलो हुने बित्तिकै खर्च अभियसली बढ्छ, खर्च बढ्ने बित्तिकै त्यही सेयरिङ गर्दाखेरि कम कम पर्ने त हो नि।
तपाईँको नेपालको हालमा हेर्ने हो भने सेन्टिमेन्टल सिरियलबाट तपाईँले जसलाई पनि सोध्नुभयो भने फेरि पैसा नै कम्ती आउँछ। नेपाली सिरियल सेन्टिमेन्टल सिरियल भनेको म्याक्सिमम् हेर्ने नेपाली अडियन्स हुन्छ र पैसा आउने भनेको विदेशमा जति धेरै हेऱ्यो त्यति पैसा आउने हो होइन। र तपाईँको नर्मली हेर्दाखेरि विदेशको अडियन्स भनेको 12 देखि 15% हुन्छ, बाँकी 85% हाम्रो नेपाली अडियन्स हुन्छ। त्यो भएको भएर सिरियलमा हामीले चाहिँ माया लास्टै पाइन्छ। जनताको माया पाउनको लागि त यत्रो दुःख गर्ने हो। पैसा भनेको त हामी अरूतिरबाट पनि कमाउन सकिन्छ नि त। हामी अरू फिल्म लाइनमै अरू कामहरू गर्छौँ, हरेक चिजहरू गर्छौँ। यहाँ भनेको हामीले अडियन्सको माया पाएको छौँ, सबैभन्दा ठुलो कुरा त्यही
है। यो कलाकारको लागि स्टेज कतिको महत्त्वपूर्ण छ?
स्टेज हुनाले
स्टेज पर्फर्मेन्स, स्टेजका कार्यक्रमहरू, मेला महोत्सवहरू,
अब यस्तो हुन्छ, अब कस्तो टाइपको कलाकारिता गर्ने त्यसमा भर पर्छ। जस्तै सिङ्गरको लागि भयो, डान्सरको लागि भयो होइन, अब कमेडियन आर्टिस्टहरूको लागि भयो, उहाँहरूको लागि त ठुलो कुरा हो नि त नि स्टेजमा पर्फर्म गर्नु, स्टेज चढ्नु भनेको त। तर सेन्टिमेन्टल गर्दाखेरि चाहिँ अब अतिथिको रूपमा जानु र पर्फर्म गर्न जानुमा फरक हुन्छ। अब जस्तै ड्रामा नाटकको हिसाबले त गर्न सकिन्छ, तर
गर्न सकियो। हाम्रो कुरा नै भएको थियो एकपल्ट बाहिर जाने भनेर कुरा नै भएको थियो, तर
स्टेज चढेर त रुवाउनु त मिलेन नि, आम अडियन्स त्यो रुने वातावरणमा त हुँदैन नि त।
फेरि उहाँहरूको केसमा त लागु हुन्छ, उहाँहरू त फेरि कमेडी नै गर्नुहुन्छ धेरै। अब कुशल भाइ र उहाँहरू त अब उहाँहरू त राम्रो।
कन्टेन्ट क्रिएसनमा पनि एकदमै फेरि जमिरहनु भएको छ है। भनेपछि ठिक छ सीता,
जस्तो पछिल्लो समय बजारमा धेरै सिरियलहरू आइरहँदा चाहिँ तपाईँहरूलाई चाहिँ कतिको डर लाग्छ? पछि हाम्रो अहिले यतिको चलिरहेछ होइन, सीताले छुट्टै नाम कमाएको छ, पछि चाहिँ फेरि यसमा दर्शकहरूको चासो अलिक कम हुन्छ कि जस्तो चाहिँ कतिको डर लाग्छ?
त्यस्तो हुँदैन, त्यस्तो कुनै पनि हालतमा हुँदैन होइन। यो कम्पिटिसन भनेको यो आफैले आफैसँग गर्ने कुरा हो क्या। अझ मलाई कसरी बेटर गर्न सक्छु त्यसमा ध्यान जान्छ होइन। ल अर्काको सिरियल आयो उसको चल्यो मेरो चल्दैन भन्ने त्यस्तो हुँदैन, किनभनेदेखि हरेक कन्टेन्टको आफ्नो दर्शक हुनुहुन्छ होइन, दर्शकले त हरेक सिरियल हेरेर पाउनुहुन्छ नि त। त्यो हिसाबले गर्दाखेरि अब हाम्रोभन्दा एकदमै राम्रो सिरियल पनि हुनुहुन्छ, हामी सँगसँगैका पनि हुनुहुन्छ, अझै मिहिनेत गर्ने जस्तै अहिले भर्खर अब ठुले सिरियल अब सिजन 2 निकाल्दै हुनुहुन्छ, उहाँहरूले पनि मिहिनेत गरिराख्नु भएको छ। म त भन्छु अझ होइन, जसले मिहिनेत गरेर काम गर्नुहुन्छ, जसले चाहिँ होइन यो क्षेत्र नै मेरो चाहिँ भविष्य भनेर लागि पर्नु भएको छ, उहाँहरूको सबको काम चल्नुपर्छ जस्तो लाग्छ मलाई त।
सीता सिरियलमा चाहिँ विशेष गरी दर्शकहरूलाई चाहिँ किन यति धेरै माया आयो होला कि तपाईँहरू छोटो समयमा चाहिँ दर्शकको माया जति छ नि, सीता सिरियल भन्ने बित्तिकै दर्शकले हेर्ने नजरै छुट्टै छ कि, किन यति दर्शकहरूको यति धेरै माया चाहिँ तपाईँहरूले पाए होला जस्तो लाग्छ कि?
मेरो नजरमा चाहिँ त्यही हो, अलि समाजसँग हामी अलिकति नजिक भयौँ कि समाजको कथालाई अलिकति राम्रोसँग हामीले खोतल्ने प्रयास गरौँ कि त्यो हिसाबले गर्दाखेरि जोडिनु भएको हो कि जस्तो फिल हुन्छ मलाई चाहिँ।
तपाईँको यस्तो हो, हरेक घरमा हेर्ने हो भने रक्सी खाने मान्छे, ड्रिङ्क्स गर्ने मान्छे अहिले हुनुहुन्छ भनेको हरेक घरमा यस्तो पीडाहरू छ कि समस्या छ। हामीलाई कसरी थाहा हुन्छ भन्दा हामीलाई आउँछ नि त कमेन्टहरू, म्यासेजहरू आइरहेको हुन्छ। मेरो
हरेक कमेन्टहरू चाहिँ तपाईँले निहाल्नुहुन्छ।
हामी हेर्छौँ, हामी हेर्दाखेरि चाहिँ मेरो श्रीमान यस्तै हुनुहुन्छ होइन, तपाईँहरूको हेर्दाखेरि मलाई कस्तो हुन्छ नि, मेरो श्रीमान पनि तपाईँ यस्तै हुनुहुन्छ, त्यस्ता चिजहरू कति घटनाहरू आइरहेको हुन्छ नि त होइन। अनि उहाँकै केसमा पनि रमेश जस्तो माया मैले पनि गरेका थिएँ होइन, तर मेरो बिहा हुन सकेन, त्यस्ता चिजहरू हामीलाई आइरहेका हुन्छन् नि त। भने उहाँले मलाई जस्तो लाग्छ कति चिजहरू कमेन्टहरू म्यासेजहरूबाट पनि सायद कति चिजहरू थाहा पाउनुहुन्छ होला, स्क्रिप्ट
व्यक्तिगत रूपमा पनि कुराहरू भइरहन्छ।
त्यो सिरियलभन्दा बाहिर चाहिँ तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो छ?
लेख्न सजिलो।
सीतासँग सुनिसासँगको सम्बन्ध चाहिँ तपाईँहरूको कतिको के कसरी चाहिँ तपाईँहरूले त्यो निहाल्नुहुन्छ त्यो सम्बन्ध?
सुनिसा त अब हामी त सिरियल मात्रै नभएर धेरै अगाडिदेखि अब सँगै काम गरे, अब उसले दाई भन्छ बहिनी भन्छ, हामी एउटा फ्यामिली जस्तो छौँ होइन।
त्यो सम्बन्ध त अब हामी सबै हाम्रो टिम, अब हामी जस्तो सुटिङदेखि बाहिर पनि हामी कति भेट्ने रमाइलो गर्ने, हाम्रो त्यो अरू जस्तो छैन क्या। हाम्रो सीता सिरियल भनेको यस्तो फ्यामिली छ होइन। हामी जस्तो तपाईँको हामीले अरूले पनि भन्नुहुन्छ कि तपाईँहरूको त कस्तो राम्रो लाग्छ, सधैँ भेट्नुहुन्छ, टिकटक बनाइरहनु भएको हुन्छ, भिडियो बनाइरहनु भएको हुन्छ भनेको त्यो हाम्रो चाहिँ एकदम फ्यामिलियर छ त्यस्तो। त्यो
जस्तो स्वयंजी तपाईँलाई चाहिँ सीतासँगको आफ्नो श्रीमानको भूमिका निभाउन चाहिँ सबैभन्दा गाह्रो पक्ष चाहिँ कस्तो थियो?
श्रीमान चाहिँ म गाह्रो हुँदैन, हामी त क्यारेक्टरमा गइसकेपछि त्यो चाहिँ त्यहाँनिर अब
गाह्रो परेको कुनै भूमिका निभाउनु पर्दा सुरुमा चाहिँ केही गाह्रो
सुरुमा त गाह्रै भएको थियो।
त्यसोमा अलि कम्फर्टेबल हुनुहुन्न थियो,
सबैजना एक्टिङ अब सिकेर मजाले अब भएर जानुभएको, म त अब अलिक फ्रेस मान्छे काम गर्न पनि त्यो भएर मलाई चाहिँ गाह्रो भएको थियो।
अलिकति कम्फर्टेबल हुनुहुन्न थियो, तर
उहाँले सिकाउँदा सिकाउँदै
डाइरेक्टरले बनाउनु भयो त्यसलाई।
यो यस्तो हो यसरी। अब उहाँ त डराउनु पनि हुन्थ्यो, पर्सनल लाइफमा पनि डराउनु हुन्थ्यो होला, यस्तो यस्तो सिन देख्यो भने त मेरो घरमा झगडा पर्छ पनि भन्नुभयो।
अब दोस्रो एपिसोड नै सिन थियो नि त त्यस्तै, अब बेड सिनहरू थियो, अनि घरमा अब म त त्यसरी काम नगरेको, अनि बुढीले गाली गर्ला। तर जस पछि उहाँहरूले नि अब मेरो वाइफलाई पनि सबैजना अहिले त जस राम्रो छ।
एउटा डाइलग सुनाउन दुवैजनाको।
के को
डाइलेक्ट त ठ्याक्कै आउँदै आउँदैन, मैले के बोलेको छ भने पनि बिर्सिन्छु म त।
यसो
खै अब के डायलग बोल्नु त जगत
रमेश र भक्ति जम्का भेट हुनुभयो ल होइन, उहाँ एकदम ड्रिङ्क्स गरेर आइरहनु भएको छ, तपाईँ बाटोमा झ्याप्प भेट हुनुभयो यो सिचुएसनमा एउटा डाइलग।
हेर्दा बुढीलाई छोडिदियो, अब बुढी आएर माइत आएर बसेको छ, तँ चाहिँ जाँडै खाएर हिँडिरहेछस्।
त्यस्तो नाटोसँग लाग्ने सही चाहिएको छैन मलाई, त्यस्तै छ अहिले। अब त्यस्तो धेरै त याद हुँदैन क्या, हामी त्यहाँनिर अब ती बोलिसकेका हुन्छ है।
यो
ठिक छ।
अहिले त्यो जोनमा छैनौँ भनौँ न अहिले।
आज अब एउटा ठुले जुन सिरियल फेरि नयाँ थपिँदैछ सिजन 2 होइन, त्यसको कार्यक्रममा तपाईँहरू उपस्थित हुनुभयो। यो बिचमा आजै फेरि एउटा कलाकारहरूको लागि, हाम्रो यो कलाकारिता क्षेत्रको लागि ठुलो दुःख परेको दिन पनि हो आज।
एकदमै।
हाम्रो फर्स्ट इन्डियन आइडल होइन प्रशान्त तामाङज्यू हामी बिच रहनु भएन।
उहाँ प्रशान्त तामाङ त अब इन्टरनेसनल भनौँ न, इन्डिया नेपाल। अस्ति एकजना थिएटरकै साथी पनि हार्ट एट्याक भएर बित्नुभयो क्या, वीरेन्द्र मुखिया भन्ने हुनुहुन्छ।
ए
अनि मैसँग के अरे सँगसँगै हामी वीरेन्द्र हमाल सरसँग एक्टिङ सिकेको साथी, नाटकहरू पनि धेरै गर्नुभएको छ। उहाँ पनि सेम केस, ठ्याक्कै हार्ट एट्याक भएरै बित्नुभयो आजभन्दा लगभग झन्डै झन्डै एक हप्ता अगाडि नै। एकदमै स्वस्थ मान्छे, हट्टाकट्टा, जिम गर्नुहुन्छ, खानेकुरामा ध्यान दिनुहुन्छ। यो चिसोले गर्दा हो कि अहिले अथवा बिपी हाई भएर के हो, त्यही भएर एकदमै यो टाइममा चाहिँ एकदमै आफू बच्न जरुरी छ। सबैजनाले आफ्नो हेल्थलाई चाहिँ सबैले विचार पुर्याउनु होला। जाडो महिनामा धेरै चिसोमा होइन, अब कम लुगा लाएर होइन ननिस्किनु होला र आफ्नो स्वास्थ्यको विचार गर्नु होला भन्न चाहन्छु। एकदमै एकदमै अहिले त गाह्रो छ।
त्यही हो मेन कुरा। अब
प्रशान्त तामाङलाई केही श्रद्धाञ्जलीका शब्द
उहाँलाई चाहिँ अब हामी दुईजनाकै तर्फबाट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ होइन।
हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
अब
म त अलिक दुःख लाग्यो, म त यहाँ आउँदाखेरि सुरुमा त पत्यार लाग्दैन नि त्यस्तो कुरा त, फेसबुकमा जे पनि न्युज आइरहेको हुन्छ। अनि पछि अहिले कन्फर्म भइसकेपछि चाहिँ ल, किनभनेदेखि के अरे उमेर पुगेर मृत्यु हुनु र अकालमा मृत्यु हुनुमा धेरै फरक हुन्छ क्या। त्यो अकालको मृत्यु चाहिँ एकदमै दुःखदायी हुन्छ नि त। त्यो हिसाबले गर्दाखेरि एकछिन त मन खिन्न नै भयो। अघि हामीले मौन धारण पनि गऱ्यौँ उहाँहरूलाई सम्झेर र उहाँको या फ्यानहरू भनौँ, उहाँहरूको फ्यान फ्यामिली होइन, उहाँहरूलाई पनि अब हार्दिक दुःख व्यक्त गर्दै उहाँप्रति समवेदना प्रकट गर्न चाहन्छौँ।
समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। सीता सिरियल अझै राम्रो हुँदै जाओस् होइन, त्यो सफलताको कामना पनि।
हामीलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको हरेक कमेन्टहरू हामीले हेर्छौँ र खुसी लाग्छ। तपाईँहरूको प्रतिक्रिया चाहे के अरे कुनै पात्रलाई गाली गरेर होस् अथवा हामीलाई सल्लाह सुझाव दिएर कमेन्ट गर्नुहुन्छ, ती हरेक कमेन्ट हामी हेर्छौँ र हामी कुरा पनि गरिरहेका हुन्छौँ, यसरी यसरी पनि भन्नुभएको छ भनेर।
कुरा
र तपाईँहरूको सल्लाह सुझाव अनुसार नै हामी अघि बढिरहेको छौँ। यसरी नै माया गरिदिनु होला। धन्यवाद।
हस्, धन्यवाद।
हस्।